हाइब्रिड जातका बिउको प्रयोग बढ्दै जाँदा स्थानीय जातका बिउको खेती न्यून हुन थालेपछि किसान संरक्षणको प्रयासमा जुटेका हुन्। व्यवसायिक खेतीमा उन्नत जातको प्रयोग भए पनि स्थानीय जातका बिउको संरक्षणका लागि भए पनि कास्कीका किसानले खेती गर्दै आएका छन्। रैथाने बालीको खेती गर्दा धेरै विषादी प्रयोग गर्न नपर्ने, उत्पादन कम भए पनि मूल्य धेरै पाइने, यस्ता प्रजातिबाट पोषण धेरै प्राप्त हुने र प्रतिकूल वातावरण सहन सक्ने गुण हुन्छन्। उपभोक्तामा पनि चेतना बढ्दै गएको र स्थानीय जातको उत्पादन खोजी खोजी खरिद गर्न थालेपछि कृषक रैथाने बाली संरक्षणतर्फ लागेका हुन्। चौथो राष्ट्रिय कृषि जैविक विविधता दिवस मनाउँदै कास्कीका किसानले स्थानीय बालीको प्रदर्शन समेत गरेका छन्।
एक कुन्टा गरा रोप्ने, कोही ठाउँ कोही ठाउँ धेरै रोप्ने, कोही ठाउँ अर्का गाउँमा मेरै मात्रै होइन के अरे है, कसैको ढाब बठा पनि, कसैको पाखा रोप्ने, यसरी कसै कसै सब गाउँमा एउटा एउटा कहाँ थरी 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 रोप्छन्। अनि पानी बठा, अनि जेठो बुढो, कालो झिनुवा, सेतो झिनुवा, पहेँलो झिनुवा, यस्तो धान सबै।
यो खरी पिँडालु हराइरहेछ, यो पनि लोप छ। यो राम्रो पिँडालु मध्येको राम्रो पिँडालु हो यो। अनि त्यसै हात्तीपाउ एकदमै दुर्लभ भइसकेको छ। मकै, रातो मकै देखिएको छ हामीसँग भएको। अनि अरू त हामीसँग प्रायः जैविकै यहाँ पुरातात्विक खाद्य वस्तु नै छन्। र विशेष गरेर हामीले यी वस्तुहरूलाई उत्पादनशील बनाउन सकियो भने राम्रो नै हुन्थ्यो। अब जस्तो हामीसँग कुबिन्डो, हाम्रो यो क्षेत्रमा कुबिन्डोको सम्भावना बढी देखिन्छ।
लहरे तरकारी तथा आलु, पिँडालु, धान, गहुँ, तोरी, मास आदिको घरमै राखिएका बिउमा अहिलेसम्म नउम्रने समस्या नदेखिएको किसान बताउँछन्। लौका, कुभिन्डो, फर्सी र काँक्राको बिउ सुरक्षित साथ राखिएका छन्। त्यसैगरी स्थानीय आलु, पिँडालु, तरु लगायतका कन्दमूलको बिउ पनि सुरक्षित छन्। खाद्यबाली धान, कोदो, मकै, कागुनो, गहुँको खेती हुँदै आएको छ। यो साता विविध कार्यक्रमको आयोजना गरी चौथो राष्ट्रिय कृषि जैविक विविधता दिवस मनाइयो। 2079 भदौ 27 गते मन्त्री परिषदबाट प्रत्येक वर्षको माघ 1 गतेलाई राष्ट्रिय कृषि जैविक विविधता दिवसका रूपमा मनाउने निर्णय भएको थियो। कास्कीको रूपा गाउँपालिकाले आयोजना गरेको कृषि जैविक विविधता प्रदर्शनीमा स्थानीय जातका खाद्य, दलहन र तरकारीका 100 भन्दा बढी जातका बिउको प्रदर्शनी गरिएको थियो।
गत वर्ष चाहिँ हामीले रैथाने बाली उत्पादन प्रवर्धन कार्यक्रम अन्तर्गत चाहिँ कृषकहरूलाई उत्पादनमा आधारित अनुदान दिएका थियौँ होइन, जस्तो धान, कोदो, त्यसै गरेर फापर, कागुनो यो उत्पादन गर्ने कृषकहरूलाई चाहिँ हामीले चाहिँ तिनीहरूले कति क्षेत्रफलमा लगाए त्यसको आधारमा हामीले अनुदान दिएका थियौँ।
जैविक विविधताको संरक्षणका लागि जातको अभिलेखीकरण र डकुमेन्टेसन गरेर पुस्तान्तरण गर्न रूपामा लिबर्डको सहयोगमा यसै वर्ष सामुदायिक बिउ बैंक स्थापना गर्न लागि छ। रैथाने बालीलाई व्यवसायीकरण गर्ने गरी पालिकाले नीतिमा समेट्दै न्यूनतम समर्थन मूल्य समेत तोकेको छ।
यी वस्तुहरू संरक्षण गर्नको निमित्त, यी बिउहरू संरक्षण गर्नको निमित्त आवश्यकता छ। त्यसको लागि यो हाम्रो गाउँपालिकाको सम्पत्ति हो, यो हामी तपाईँ हाम्रो घरको सम्पत्ति हो। यो सम्पत्ति जगेर्ना गर्नको निमित्त पालिकाले विभिन्न रैथाने बाली संरक्षणका कार्यक्रमहरू पनि गर्नको निमित्त पनि विभिन्न कार्यक्रमहरू लिएर आएको छ। हामी स्वाभाविक हिसाबले ती ल्याउनेछौँ। यहाँ भएका सबै लोकल जातका वस्तुहरू यिनीहरूको प्रयोगबाट कम विषादी प्रयोग हुन्छ, यसमा प्राय विषादी प्रयोग हुँदैन। लोकल चिज खाँदा फेरि त्यसले विभिन्न रूपमा हाम्रा औषधीय गुणका रूपमा पनि विभिन्न कन्दमूलहरू खाँदा होस्, भ्याकुर खाँदा होस्, पिँडालु खाँदा होस्, यहाँको सखर खाँदा होस्, यहाँको पर्सी खाँदा होस्, यसले विभिन्न रोगहरू प्रतिरक्षा गर्ने।
रैथाने बालीहरू ठिक ठिकैको हेरचाह तथा थोरै मलखाद पाउँदा पनि लहलहाउँदो हुनुका साथै कठोर वातावरणमा पनि पुरै मासिँदैनन् भने रोग र किराको प्रभाव पनि सहन सक्छन्। किसानहरूका अनुसार आजकल उपभोक्ताहरू पनि विषादीरहित तरकारी खोज्दै किसानका घरसम्मै पुग्ने गरेका छन्। नेपाल जस्तो अनिश्चित मौसमी प्रभावसँग जुधिरहनु पर्ने देशका लागि स्थानीय जातका बिउ बिजनको प्रयोग एकमात्र प्रभावकारी समाधान हो। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।